आदरणीय दर्शकवृन्द, हामी अहिले म यो थुलुङ दुधकोशी गाउँपालिका र वडा नम्बर 1 को सिमाना र सोलु दुधकुल नगरपालिकाको सिमानामा रहेको भित्ते खोलामा आइपुगेका छौँ। हिजोदेखिको अविरल वर्षाका कारण यो पानीको भाव बढेको छ। यहाँ पुल बनाइएको थियो, त्यो तारेको छ, बगाएको छ। र अहिले विद्यार्थीलाई यहाँ तार्नको लागि एकजना दाइले सहयोग गर्दै हुनुहुन्छ बच्चाहरूलाई, जो विद्यार्थीहरू यो को अत्यन्तै जोखिमपूर्ण रहेको छ यो क्षेत्र। सम्बन्धित निकायले यसमा चाँडोभन्दा चाँडो ध्यान दिन जरुरी देखिन्छ। यहाँ अभिभावकले यसरी बच्चा तारिराख्नु भएको छ खोलामा। यहाँ जसमा यो हामीले देख्न सकिने यो माथिल्लोपट्टिमा भागमा बच्चाहरू तार्नका लागि, मान्छे हिँड्नका लागि पुल बनाइएको थियो। गैरातीको पानीले त्यही चाहिँ उक्त पुल सँगसँगै यो क्षेत्रमा वितण्ड मचाएपछि अहिले निकै समस्या देखि भएको छ र यो सम्बन्धित निकायले यथाशीघ्र लिनुपर्नेछ। र यहाँ हामी देख्न सक्छौँ यहाँनिर यस्तो छ है। हजुर दाइ, कहाँसम्म हिँड्नुभएको थियो तपाईँ?
म सल्लेरी हिँडेको सर।
सल्लेरी हिँड्नुभएको है। यो
बाटो यस्तो छ अवस्था, हेर्नु सर।
कहाँदेखि आउनुभयो? नेले कि काँगेलबाट आउनुभयो है?
म काँगेलबाट सर। काँगेल।
भनेपछि अहिले अब के गर्नुहुन्छ त? यात्रु त सबै यो बाटोको कारणले गर्दाखेरि ब्लक भएर बसे
खै सर, अब बसिरहेको छौँ, अब के गर्ने सर?
है। भनेपछि तपाईँ यताबाट यहाँबाट तर्ने स्थिति छैन।
छैन सर।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो ज्ञानबहादुर बुढाथोकी सर।
ज्ञानबहादुर बुढाथोकी। तपाईँ यहाँको स्थानीयहरूमा गाडी सञ्चालन गर्नुहुन्छ होइन?
हजुर, म लोकल गाडी चलाउँछु सर।
लोकल। ए हस्, धन्यवाद।
हस्।